नमस्कार साथीहरु, स्वागत छ आजको भिडियोमा। साथीहरु, फाइनल्ली सबैजनाको प्रतीक्षा घडी समाप्त भइसकेको छ, किनभने जति पनि नेपाल आर्मीको तयारी गर्ने साथीहरु हुनुहुन्छ सबैको लागि खुसी खबर छ। आज मिति 2081 साल 7 महिना 30 गतेको दिनमा चाहिँ नेपाल आर्मी सैन्य र विभिन्न फलोवर्सहरुमा चाहिँ तपाईहरुको भ्याकेन्सी खुलिसकेको छ। साथीहरु, सही सुन्नुभयो, सैन्य र फलोवर्समा भ्याकेन्सी खुलिसकेको छ। नेपाल आर्मी सैन्यको 2500 जनाको कोटा खुलाइएको छ है। सो तपाईजनाहरूले टेन्सन मान्नु पर्दैन, एकदमै धेरै संख्यामा चाहिँ तपाईहरुको विज्ञापन खुलाइएको छ। तपाईहरु चाहिँ अबको समय भन्दाखेरि के हो भन्दाखेरिमा तपाईहरु अब तयारीमा जुट्ने बेला पनि आइसकेको छ है। र साथीहरु, तपाईहरुलाई चाहिँ मैले स्क्रिनमा देखाइरहेको छु कुन कुन ठाउँमा कति कोटा खुलेको छ। सरसर्ती म स्क्रिनमा देखाउँछु, तपाईहरुले स्क्रिनसट गर्नुहोस् या भिडियो पज गरेर तपाईहरुले पढेर आफूले चाहिँ बुझ्न सक्नुहुन्छ है। तपाईहरुलाई सरसर्ती मैले भनिहालेँ, काठमाडौँमा चाहिँ हाम्रो 300 कोटा है, टोटल गरेर हाम्रो 300 जनाको कोटा खुलाइएको छ। यो चाहिँ धेरै नै ठुलो सङ्ख्या हो है। काठमाडौँमा चाहिँ 300 कोटा खुलाइएको छ। त्यसैले साथीहरु, म तपाईहरुलाई भन्न चाहन्छु, काठमाडौँ लगायत अन्य 50, 150, 200, 250 कोटा खुलाइएको छ है। त्यसैले समस्या मान्नु पर्दैन, मजाले फर्म भर्नुहोस् है। र तपाईहरुले फर्म भर्ने तरिका मैले भनिहालेँ, एउटा चाहिँ तपाईहरुलाई अनलाइन छ है, सैन्यको लागि भनिरहेको छु है। सैन्यको लागि चाहिँ तपाईहरुले एउटा अनलाइन विधिबाट भर्न सक्नुहुन्छ र अर्को तपाईहरुले डाइरेक्ट आफू नै के हो त भर्ना केन्द्रमा गएर तपाईहरुले चाहिँ भ्याकेन्सी एप्लाई गर्न सक्नुहुन्छ है। अब अनलाइन कसरी भन्नु होला है, अनलाइनको लागि चाहिँ तपाईहरुले चाहिँ अब नेपाल आर्मीको अफिसियल वेबसाइटमा गएर चाहिँ भर्नुपर्ने हुन्छ। www.nepalarmy.mil.np मा गएर तपाईहरुले चाहिँ अनलाइन वेबसाइटमा गएर चाहिँ तपाईहरुले एप्लाई गर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ आफ्नो व्यक्तिगत विवरणहरू हाल्ने हो, त्यसपछि तपाईहरुले के हो त एप्लाई गर्ने हो। त्यसपछि त्यसबाट एप्लाई गरिसकेपछि तपाईहरुले त्यहाँबाट चाहिँ हार्ड कपी है निकालेर चाहिँ तपाईहरुले फेरि पनि भर्ना केन्द्रमा चाहिँ जानु नै पर्छ, त्यहाँ चाहिँ के हो त बुझाउनु पर्ने हुन्छ। त्यसरी भयो। अर्को चाहिँ रहेको छ फलोवर्सको लागि तपाईहरुले आफै स्वयं उपस्थित भएर नै भर्ना केन्द्रमा उपस्थित भएर नै तपाईहरुले चाहिँ के हो त भ्याकेन्सी एप्लाई गर्नुपर्ने हुन्छ। त्यति चाहिँ मैले तपाईहरुलाई भनिहालेँ। र अर्को कुरा साथीहरु, तपाईहरुलाई अब के के आवश्यकता छ भन्ने कुरा तपाईहरुलाई अघिल्लो भिडियोमा मैले भनेकै थिएँ है, त्यो भिडियो हेर्न सक्नुहुन्छ। र तपाईहरुले मेन कुरा भनेको चाहिँ डकुमेन्टहरूको कुरा रह्यो हैन। अब 8 क्लास पास हुनुहुन्छ भने तपाईहरुले भ्याकेन्सी भर्न पाउनुहुन्छ है, भ्याकेन्सी एप्लाई गर्न पाउनुहुन्छ। 8 क्लास पास हुनु पर्यो पहिलो कुरा हैन। सुरुमा फर्म भर्नको लागि भनिरहेको छु है। बेरिङमा यस्तो छ उस्तो छ, हात मेरो टेढा छ, यता छ उता छ, शरीरमा जस्तो सुकै समस्या छ त्यो आफ्नो ठाउँमा छ, त्यसको लागि चाहिँ आफूले नै चेक गर्नुहोस् है के के हो भन्ने कुरा। र अघिल्लो भिडियो हेरेर तपाईहरुले थाहा पाउन सक्नुहुन्छ आफूलाई के छ भनेर है, त्यो कुरा भयो। अनि अर्को कुरा चाहिँ सुरुमा चाहिँ तपाईहरुले भ्याकेन्सी एप्लाई गर्दाखेरि चाहिँ तपाईहरुले डकुमेन्ट चाहियो, त्यति नै हो है। मेन कुरा चाहिँ डकुमेन्ट चाहियो, फोटो चाहियो है। त्यति गर्दा चाहिँ तपाईहरुले अनलाइन गर्नुहोस् या भर्ना केन्द्रमै गएर तपाईहरुले भ्याकेन्सी एप्लाई गर्न सक्नुहुन्छ। र दरखास्त पेश गर्ने मितिको कुरा गर्दा चाहिँ तपाईहरुको आजको मिति 2081 7 महिना 30 गतेदेखि चाहिँ 2081 8 महिना 29 गतेसम्म चाहिँ तपाईहरुको सिङ्गल दस्तुर रहेको छ है, सिङ्गल दस्तुर रहेको छ। र अर्को कुरा चाहिँ 8 महिना 30 गतेदेखि 9 महिना 6 गतेसम्म चाहिँ तपाईहरुको डबल दस्तुर रहेको छ। र तपाईहरुले एज लिमिटको कुरा गर्दाखेरि चाहिँ तपाईहरुलाई मैले भनिहालेँ 8 महिना 29 गतेसम्म है, 8 महिना 29 गते अन्तिम मितिसम्म चाहिँ डेडलाइनसम्म चाहिँ अन्तिम जुन छ हाम्रो सिङ्गल दस्तुरमा फर्म भर्ने अन्तिम मिति 8 महिना 29 गतेसम्ममा तपाईँ 18 वर्ष पुग्नुहुन्छ भने तपाईँले फर्म भर्न पाउनुहुन्छ है। 18 वर्ष पुग्नु पर्यो र 29 गतेसम्म चाहिँ तपाईँ 22 वर्ष ननागेको चाहिँ हुनुपर्छ है। यो कुरा बुझ्ने, सबैले सोधिरहनुहुन्छ एज कति हुन्छ, एज कति हुन्छ, एज कसरी भर्ने भन्नुहुन्छ भने त्यही हो है। सिम्पल बुझ्नुहोस्, आफूलाई गन्नुहोस् है, आफ्नो डेट अफ बर्थ चाहिँ आफ्नो म्याचिङ गर्नुहोस्। 29 गतेसम्ममा तपाईँ 18 वर्ष, यदि अगाडि नै पुग्नुहुन्छ भने त ठिक छ भइहाल्यो होइन, तर यदि पुग्नु भएको छैन र तपाईँ 29 गतेसम्म पनि तपाईँ 18 वर्ष पुग्नुहुन्छ भने पनि तपाईँ के हो त फर्म भर्न पाउनुहुन्छ। 29 गतेसम्म 18 वर्ष पुग्नु पर्यो अथवा 22 वर्ष चाहिँ ननाग्नु पर्यो माथिमा है, मैले भनिरहेको छु। अगाडि पुग्नुहुन्छ भने समस्या भएन, मजाले भर्न चाहिँ पाउनुहुन्छ। 18 देखि 22 वर्षको कुरा भनिहालेँ। र यदि बहालवाला हुनुहुन्छ भने चाहिँ तपाईँ 26 वर्षसम्म चाहिँ भर्न पाउनुहुन्छ। र अर्को कुरा मैले भनिहालेँ, फलोवर्सको लागि चाहिँ तपाईँले 18 वर्ष पुरा हुनु पर्यो र कति 26 वर्षसम्म चाहिँ तपाईँहरूले फलोवर्सको लागि चाहिँ तपाईँले एलिजिबल चाहिँ हुनुहुन्छ। र साथीहरू, दरखास्त फारमको कुरा गर्दा चाहिँ तपाईँहरूको सैन्यको लागि चाहिँ रु 150 रहेको छ भने फलोवर्सको लागि 100 रुपैयाँ चाहिँ रहेको छ। र फलोवर्समा चाहिँ विभिन्न अन्य है समूहमा पनि तपाईँले फर्म भर्नुहुन्छ भने त्यसमा चाहिँ 20% दरले चाहिँ बढाएर तपाईँहरूले पैसा तिर्नुपर्ने हुन्छ है, यसरी चाहिँ बुझ्नु होला। र साथीहरू, मैले तपाईँहरूलाई सरस्वती स्क्रिनमा राखिदिन्छु होइन, के के छ भनेर सबै सर एकचोटि चाहिँ आफूले हेर्न पनि सक्नुहुन्छ है। तपाईँले हेर्नुहोस्, स्क्रिनसट गर्नुहोस् अथवा भिडियो पज गरेर पुरा हेरेर तपाईँले जानकारी लिनुहोला। र यति नै भन्न चाहेँ। र साथीहरू, तपाईँहरूले एउटा कुरा के भन्न चाहन्छु भनेपछि भ्याकेन्सी चाहिँ खुलिसकेको छ नेपाल आर्मी सैन्यको र फलोवर्सको होइन। र तपाईँहरूलाई लोकसेवा अफेयर है, लोकसेवा अफेयरबाट तपाईँ यदि क्लास लिन चाहनुहुन्छ है, अनलाइन क्लास लिन चाहनुहुन्छ भने हाम्रो यहाँ चाहिँ प्योर अनलाइन क्लास चाहिँ दिइन्छ है। यो कुरा बुझ्ने, प्योर अनलाइन क्लास चाहिँ दिइन्छ। तपाईँले पहिला भ्याकेन्सीको एप्लाई गरिहाल्नुहोस् हैन। त्यसपछि तपाईहरुले सकभर हाम्रो नेक्स्ट विकबाट चाहिँ हाम्रो नयाँ क्लास चाहिँ स्टार्ट हुने नै छ है। नेक्स्ट विकबाट नयाँ क्लास स्टार्ट हुनेछ र क्लासको बारेमा केही जानकारी लिनु छ भने चाहिँ यो नम्बरमा कल गर्न सक्नुहुन्छ, 9704625320 अथवा 9864742246 मा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईहरुलाई कन्ट्याक्ट गर्न होइन मलाई कल गर्न अप्ठ्यारो लाग्छ भनेपछि चाहिँ 9704625320 मा तपाईहरुले वाट्सएप अथवा भाइबरमा चाहिँ मेसेज गरेर पनि बुझ्न सक्नुहुन्छ। र त्यसैले सबैजना तयारी भएर बस्नुहोस्। र साथीहरू, फर्म भर्ने मात्र होइन, नाम पनि निकाल्नु पर्ने हुन्छ। त्यसैले क्लासमा पनि जोडिनुहोस्, आफ्नो फिजिकलमा पनि ध्यान दिनुहोस् है। अब चाहिँ समय आइसकेको छ है त। धेरैजनाले भनिरहनुहुन्थ्यो नि हैन, फर्म कहिले खुल्छ, फर्म कहिले खुल्छ, भ्याकेन्सी कहिले खुल्छ भनेर भनिरहनु भएको थियो। अब भ्याकेन्सी त खुलिसक्यो, अब तयारी कतिको छ त? अब तयारी गर्ने बेला पनि आइसकेको छ। र अब चाहिँ हामी क्लासमा पनि लिखितको लागि पनि हामी फर्म मात्र भरेर हुँदैन, लिखित पनि तयारी गर्नुपर्ने हुन्छ, फिजिकल तयारी गर्नुपर्ने हुन्छ। त्यसैले फिजिकल तयारी चाहिँ तपाईँहरूले आफूले पनि गर्न सक्नुहुन्छ, लिखित चाहिँ तपाईँहरू हामीबाट 100% पाउनुहुनेछ। त्यसैले साथीहरू, यसमा कन्ट्याक्ट गर्नुहोस् अथवा मेसेज गर्नुहोस् है, र हामीसँग जोडिनु होला। र केही डाउट छ भने, केही बुझ्न मन छ भने तपाईँहरूले मेसेज गरेर पनि भन्न सक्नुहुन्छ अथवा डाइरेक्ट कल गरेर पनि बुझ्न सक्नुहुन्छ। हुन्छ, आजको भिडियो चाहिँ यति नै रहेको छ। धन्यवाद।